हाम्रो कतिपय बेरुजोहरू यो आन्तरिक राजस्व विभागसँग सम्बन्धित छ, त्यतातिर उल्लेख हुनुपर्ने हो कि अब यो मालपोत कार्यालयमा उल्लेख भएको कारणले गर्दाखेरि, किनभने आयकर असुल गर्ने काम त आन्तरिक राजस्व विभागको हो, अब यो हाम्रो मालपोत कार्यालयमा त्यो उल्लेख गरिन्छ, त्यसले गर्दाखेरि पनि अब अर्थ मन्त्रालय यो आन्तरिक राजस्व विभाग जस्ता निकायहरूसँग पनि छलफल हुनुपर्छ जस्तो लाग्छ। अब हामीले यो बेरुजो फर्चेट गर्नको लागि नियमित जस्तो मिटिङ पनि गर्छौँ। हाम्रो विभाग र अन्तर्गतका निकायहरू उच्च यो भोल्युम भए बेरुजो भएका निकायहरूसँग पनि छलफल चाहिँ गरि नै राखेका छौँ र सचिवबाट नियमित हुनुपर्ने, लेखा उत्तरदायी अधिकृतबाट नियमित हुनुपर्ने बेरुजोहरूको हकमा पनि त्यो नियमित गर्ने कामहरू भइराखेकै छ। मलेपसँग पनि आवश्यकता अनुसार समन्वय हामीले गरेकै छौँ। यो सचिव बैठकमा पनि यस्ता विषयहरू उठ्छ, मुख्य सचिवहरूबाट पनि यसमा निर्देशन आएकै हुन्छ र हामीले वार्षिक रूपमा यो कार्ययोजनै बनाएर बेरुजो फर्चेट गर्ने प्रयास चाहिँ गरेका छौँ। तैपनि उपलब्धि चाहिँ एकदम प्रगति चाहिँ न्यून छ र मलेपले प्रारम्भिक प्रतिवेदन दिइसकेपछि त्यो प्रारम्भिक प्रतिवेदनबाट बेरुजो अब अन्तिम प्रतिवेदन नपर्नको लागि सुरुमै प्रतिक्रिया पठाएर त्यहाँबाट पनि हामीले चाहिँ फर्चेट गरेर बेरुजो भोल्युम घटाउने प्रयास चाहिँ गरिएकै हो। अब यो सम्परिषणको लागि मलेपमा पनि अनुरोध गरेर पठाइएको छ, त्यहाँबाट पनि फर्चेट चाहिँ भएर आइसकेपछि प्रगति अलिकति बढ्न चाहिँ सक्छ, तर फर्चेट गर्नै चाहिँ यो कठिन भएका बेरुजोहरूको अङ्कको कारणले गर्दाखेरि अपेक्षित रूपमा प्रगति हासिल चाहिँ हुन सकेको छैन। यद्यपि यसलाई बेरुजो फर्चेट गर्नको लागि यसलाई महत्त्वका साथ हामी लागिरहेको बेहोरा यहाँ अनुरोध गर्न चाहन्छु।